आर्थिक सुरक्षा सुझाव आयोगले ज्येष्ठ नागरिकले 70 वर्षमा मात्रै सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था गर्न सुझाव दिएको छ। यस्तै आगामी 5 वर्षसम्म सामाजिक सुरक्षा भत्ता वृद्धि नगर्न पनि सरकारलाई सुझाव दिएको छ। हाल ज्येष्ठ नागरिकलाई 68 वर्ष पुगेपछि सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था रहेकोमा त्यसलाई बढाएर 70 वर्ष बनाउन सुझाव दिएको हो। आयोगले शुक्रबार अर्थमन्त्री विष्णु पौडेललाई हस्तान्तरण गरेको प्रतिवेदनमा आगामी 5 वर्ष सामाजिक सुरक्षा भत्ता वृद्धि नगर्न पनि सुझाव दिएको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा गठन गरिएको आयोगले शुक्रबार अर्थमन्त्रीलाई बुझाएको अन्तिम प्रतिवेदनमा उक्त सुझावहरू दिएको हो। विगतमा 70 वर्षको व्यवस्था नै रहेकोमा 2079 को निर्वाचन अगाडि शेरबहादुर देउवा नेतृत्वको सरकारले 68 वर्षमा नै ज्येष्ठ नागरिकलाई भत्ता दिने व्यवस्था गरेको थियो। सामाजिक सुरक्षा ऐन 2075 संशोधन गरी ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 68 वर्षबाट बढाएर 70 वर्ष बनाउनुपर्छ उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले प्रतिवेदनमा भनेको छ। उक्त ऐनमा व्यवस्था भएका भत्ता बाहेक अन्य भत्ता बजेटमा घोषणा नगर्न पनि सुझाव दिएको छ। आगामी 5 वर्ष सामाजिक सुरक्षा भत्ता वृद्धि नगर्ने, तत्पश्चात मूल्य वृद्धिको आधारमा प्रत्येक 2 वर्षमा मात्रै भत्ता वृद्धि गर्न समेत खनाल नेतृत्वको आयोगले सुझाव दिएको हो। सरकारले हाल ज्येष्ठ नागरिकलाई मासिक 4000 रुपैयाँ वृद्ध भत्ता दिँदै आएको छ। सामाजिक सुरक्षामा हुने कुल खर्च आगामी 5 वर्ष कुल ग्राहस्थ उत्पादनको 4% र संघीय सरकारको कुल बजेटको 15% भन्दा कम रहने गरी व्यवस्थापन गर्न सुझाव दिएको हो। 5 वर्ष मुनिका बालबालिकाहरूलाई बाल भत्ता हाल 25 जिल्लामा मात्रै प्रदान गरिएकोमा गरिब घर परिवारहरूमा उपलब्ध हुने गरी सबै जिल्लामा विस्तार गर्नुपर्ने र गरिब घर परिवार पहिचानको लागि गरिब परिचय पत्रलाई आधार बनाउनु पर्ने सुझाव प्रतिवेदनमा दिएको छ। निजी क्षेत्रका प्रतिष्ठानबाट अवकाश प्राप्त वा विदेशमा काम गरी फर्केका नेपाली नागरिकले विदेशमा काम गरेको निकायबाट नियमित मासिक निवृत्ति भरण पाइरहेको व्यक्तिलाई भत्ता नपाउने सूचीमा समावेश गर्नुपर्ने पनि आयोगको सुझाव रहेको छ। आयोगले सामाजिक सुरक्षा ऐन 2075 को दफा 15 मा रहेको भत्ता नपाउने अवस्थामा नेपालको निजी क्षेत्रका प्रतिष्ठानबाट अवकाश प्राप्त वा विदेशमा काम गरी फर्केका नेपाली नागरिकले विदेशमा काम गरेको निकायबाट नियमित मासिक निवृत्ति भरण पाइरहेको व्यक्ति थप गर्नुपर्छ आयोगको प्रतिवेदनमा भनिएको छ। आयोगले सबै प्रकारका सामाजिक सुरक्षालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी सामाजिक सुरक्षा उपलब्धताको एकीकृत तथ्याङ्क तयार गर्न सुझाव दिएको हो। प्रदेश सरकार र स्थानीय तहले प्रदान गरेका सामाजिक सुरक्षाको पनि तथ्याङ्क एकीकृत रूपमा राख्नुपर्ने आयोगको सुझाव छ। दोहोरो पर्ने गरी सामाजिक सुरक्षा उपलब्ध नगराउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सबै खालको सामाजिक सुरक्षाको एकीकृत तथ्याङ्क संकलन र व्यवस्थापनको जिम्मेवारी दिन आयोगले सुझाव दिएको छ। सबै तलब तथा ज्याला भुक्तानीमा 1.5% सामाजिक सुरक्षा कर लगाई सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने र अनौपचारिक क्षेत्रका कामदारहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्नुपर्ने आयोगको सुझाव छ। योगदानमा आधारित सामाजिक सुरक्षा व्यवस्था वृद्धि गर्न सामाजिक सुरक्षा कोषमा आबद्ध हुन उद्योग व्यवसाय र सबै संघ संस्थाहरूलाई पनि उत्प्रेरित गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ।